नमस्ते यहाँहरू सम्पूर्णमा। आज म एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको विषयवस्तु छ मानसिक समस्या हुने कारणहरू। यसलाई भाग 1 र भाग 2 को रूपमा प्रस्तुत गरिनेछ र यो एपिसोडमा भाग 1 लिएर आइरहेको छु। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। मानसिक समस्या हुने विभिन्न कारणहरू छन्। ती कारणहरूलाई यहाँनिर बुँदागत रूपमा व्यक्त गरिएको छ। पहिलो नम्बरमा राखिएको छ अनियमित सुताई। अनियमित सुताई मानिसको मानसिक समस्या हुने एउटा प्रमुख कारणको रूपमा लिइन्छ। प्रकृतिले हामीलाई आधा समय चाहिँ आराम गर, आधा समय चाहिँ काम गर भनेर दिएको छ। तर हामी आधा समय आराम गर्न सकिरहेका हुँदैनौँ। यो दिन र रात हुनुको अर्थ नै आधा समय काम गर, आधा समय आराम गर है भनिएको हो। तर हामीलाई अहिले यो व्यस्तताको कारणले गर्दाखेरि पर्याप्त आराम गर्न पाइरहेका छैनौँ। हामी दिनभरि काम गर्छौँ, दिउँसो लगभग लगभग हामीले 7-8 घन्टा जति काम गर्नुपर्ने हुन्छ। अनि 7-8 घन्टा जति हामीले खानपिन, मनोरञ्जन आदिलाई दिनुपर्ने हुन्छ, परिवारलाई दिनुपर्ने हुन्छ। त्यस्तै गरेर बाँकी रहेको 8 घन्टा चाहिँ हामीले सुत्नको लागि छुट्याउनु पर्ने हुन्छ। तर कार्यव्यस्तताको कारणले गर्दाखेरि मान्छे अहिले 14-15 घन्टासम्म लगातार काम गरिरहेको हुन्छ। लगातार काम गर्दाखेरि शरीर थाक्दछ, शरीर अनि सँगसँगै मन पनि थाक्दछ। शरीर र मन त एक अर्कामा एकदम नजिकको सम्बन्धमा हुन्छन्, एक अर्कामा घनिष्ठ सम्बन्ध हुन्छ यिनीहरूको। एउटालाई असर पर्दाखेरि अर्कोलाई पनि असर पर्छ। मानौँ न शरीरमा कतै दुख बिराम भयो भनेदेखि त्यसको असर मनमा पर्छ। मनमा कतै दुख बिराम पर्यो भनेदेखि, मनमा कतै चोट लाग्यो भनेदेखि त्यसको असर फेरि शरीरमा पनि देखिन्छ। यी एक अर्कामा एकदम कनेक्सनमा रहेका विषयवस्तुहरू हुन्। यी कुराहरू हामीलाई थाहा हुँदैन अनि हामी आरामको लागि पर्याप्त समय दिइराखेका हुँदैनौँ, जसले गर्दाखेरि मानसिक समस्या हुने सम्भावना प्रबल हुन्छ। अब अर्कोतिर अहिले बाध्यताको कारणले गर्दाखेरि एकातिर लामो समयसम्म काम गर्ने त छँदैछ, त्यो बाध्यता हो भने अर्को बाध्यता यहीँ नेपालमा भएका मानिसहरू अथवा विदेशमा भएका मानिसहरू रातिको समयमा पनि ड्युटी गर्नुपर्ने हुन्छ। जस्तै विशेष गरेर पुलिसको ड्युटी, हस्पिटलमा ड्युटी, यस्ता अन्य विभागहरू पनि छन् जहाँ चाहिँ रातिको ड्युटी हुन्छ। जसले गर्दाखेरि राति नसुतेपछि दिउँसो मात्रै सुत्दाखेरि पर्याप्त आराम भइरहेको हुँदैन। शरीर र मन दुवैलाई आराम चाहिने जुन मात्रा हो त्यो पुगिरहेको हुँदैन। त्यसैले यदि आराम पुगेन भने शरीरमा हर्मोनल सिस्टम गडबडी हुन्छ र शरीर बिरामीमा पर्छ अनि मन पनि बिरामीमा पर्छ। त्यस्तै गरेर यो त भयो एउटा बाध्यताको कुरा। अर्को एउटा रहरको कुरामा फेरि जाउँ। अहिलेको समय मोबाइलको समय छ, स्क्रिनको समय छ। अहिले मानिस राति अबेरसम्म भिडियो गेम जस्तै पब्जी, फ्री फायर अनि त्यस्तै गरेर अन्य लुडो, तास, चेस होइन, यस्ता किसिमका गेमहरू खेलेर ऊ रातिको समय बर्बाद गरिरहेको हुन्छ। राति 11-12 बजीसम्म, 1 बजी 2 बजीसम्म पनि मान्छेलाई हेऱ्यो भनेदेखि सिरकभित्र बसेर ऊ आफ्नै तरिकाले मोबाइलमा व्यस्त हुन्छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जुन सुत्नुपर्ने समय उसले सुत्दैन, जुन शरीरलाई आराम दिनुपर्ने समय उसले शरीरलाई आराम दिँदैन र जुन समय चाहिँ काम गर्नुपर्ने समय हो, ऊ शरीरमा चाहिँ फ्रेसनेस ल्याउनु पर्ने हो, जुन चाहिँ त्यस बेलामा चाहिँ उसले शरीर र मनलाई स्फूर्ति बनाउनु पर्ने हो, प्रकृतिसँग नजिक रहेर प्रकृतिबाट ऊर्जा प्राप्त गर्नुपर्ने हो, त्यो ऊर्जा प्राप्त गरिरहेको हुँदैन। त्यसैले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई जो चाहिँ राति अबेरसम्म नसुतिकन बस्ने एउटा बानी परेका व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि मानसिक समस्या हुने सम्भावना धेरै हुन्छ। अब अर्को नम्बरमा अव्यवस्थित आहार विहार भनिएको छ। यसमा आहारको कुरा गरौँ। आहार भनेको खानपिन। हामी यो गरिब देशहरूमा बसोबास गर्ने मानिसको एउटा समस्या के छ भने हामी खानेकुरा सन्तुलित मात्रामा खाँदैनौँ। सन्तुलित खानेकुराहरू खानुपर्छ। जस्तै सन्तुलित खानेकुरामा मैले पानीलाई यहाँनिर राखिनँ। पानी हामीसँग सर्वसुलभ छ, हामी समय समयमा पानी खाइराखेका हुन्छौँ।
पानीको अलावा अथवा पानीको अतिरिक्त हामीलाई चाहिने मुख्य पाँचवटा कुराहरू छन्। पहिलो नम्बरमा छ कार्बोहाइड्रेट, त्यस्तै अर्को छ प्रोटिन छ, तेस्रो नम्बरमा चिल्लो पदार्थ, चौथो नम्बरमा भिटामिन र पाँचौँ नम्बरमा खनिज पदार्थ। यी पाँचवटा कुराहरू हाम्रो दैनिक जीवनमा सन्तुलित मात्रामा चाहिन्छ। यदि हामीले यिनीहरूको मात्रा मिलाउन सकेनौँ भने हाम्रो शरीर अस्वस्थ हुन्छ। अब हाम्रो त बानी कस्तो छ भने हामी कुनै पनि खानेकुरा, एक प्रकारको खानेकुरा भेटायौँ कि हामी अत्याधिक धेरै खान्छौँ, नभेटाएको बेलामा खाँदै खाँदैनौँ, घरमा छैन हप्तौँ दिनसम्म पनि हामीलाई त्यो चाहिने कुरा खाइरहेका हुँदैनौँ। तर यदि घरमा छ हामी त्यसैलाई मात्रै धेरै प्रयोग गरिरहेका हुन्छौँ। जस्तो मानौँ न, हामी आलुको सिजनमा विचार गर्ने हो भने आलुकै मात्रै तरकारी खान्छौँ, आलुकै दाल पकाउँछौँ, आलुकै सब्जी पकाउँछौँ, आलुकै अचार बनाउँछौँ, होइन? यसरी चाहिँ हामी कार्बोहाइड्रेट भएको खानेकुरा मात्रै खाइरहेका हुन्छौँ, जस्ट उदाहरण हो यो। त्यस्तै गरेर हामीले कुनै समयमा मासु भेटायौँ भने, जस्तै काहीँ हामी कार्यमा गएका छौँ, जहाँ चाहिँ पार्टीमा गएका छौँ, त्यहाँ मासुको आइटम धेरै छ भनेदेखि हामी मासुको आइटम अत्याधिक धेरै खान्छौँ। तर हामीलाई त्यसरी खाँदाखेरि शरीरलाई चाहिने कुरा सन्तुलित रूपमा प्राप्त भइरहेको हुँदैन। हाम्रो शरीरलाई अति धेरै हुनु पनि राम्रो होइन। जस्तै चिल्लो पदार्थ, प्रोटिन, कार्बोहाइड्रेट पनि हाम्रो शरीरलाई अति धेरै भयो भनेदेखि शरीरले पचाउन सक्दैन, शरीरले ग्रहण गर्न सक्दैन। हाम्रो शरीरको पनि त एउटा क्षमता छ नि त। त्यसैले त्यो क्षमताभन्दा बाहिर गइसकेपछि त्यो हाम्रो शरीरको लागि विष हुन्छ, हामी बिरामी पर्छौँ, हामीलाई रोग लाग्छ। जसको कारणले गर्दाखेरि जब शरीर बिरामी भयो नि, शरीर बिरामी हुने बित्तिकै मनमा पनि असर पर्छ। त्यसैले यहाँनिर मैले असन्तुलित खानेकुरालाई अथवा असन्तुलित आहारलाई पनि एउटा मानसिक समस्या हुने कारण हो भनेर राखेको छु। त्यस्तै गरेर अर्को नम्बरमा जाउँ। अब अर्को नम्बरमा छ अव्यवस्थित शारीरिक व्यायाम। हाम्रो शरीर मेसिन जस्तै छ। हाम्रो शरीर ठ्याक्कै हाम्रो मेसिनसँग तुलना गर्न सक्छौँ। जसरी मेसिनलाई नचलाइकन लामो समयसम्म राख्यौँ भने त्यो इन्जिन सिज हुन्छ, इन्जिनले काम गर्दैन, त्यो मेसिनले काम गर्दैन। त्यस्तै गरेर हाम्रो शरीर पनि लामो समयसम्म निष्क्रिय रह्यो भने त्यसले पनि राम्रो परिणाम ल्याउँदैन। त्यसैले हाम्रो शरीरलाई चलाउनु पर्छ। हाम्रो शरीरलाई चलाउन हामी दैनिक काम गर्नुपर्ने हुन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ, व्यायाम गर्नुपर्ने हुन्छ, ध्यान गर्नुपर्ने हुन्छ। यतातिर हामीले विशेष ध्यान दिनुपर्दछ। तर हामी कि त शारीरिक व्यायाम गर्दै गर्दैनौँ, कि त गऱ्यौँ भने पनि अत्याधिक धेरै गर्छौँ। अत्याधिक धेरै गर्नु पनि त्यो पनि राम्रो भएन, नगर्नु पनि राम्रो भएन, अत्याधिक धेरै शरीरलाई चलाउनु पनि राम्रो भएन। त्यसैले सन्तुलित मात्रामा हाम्रो शरीरलाई कति चाहिँ हाम्रो शरीरलाई कति चाहिँ व्यायामको आवश्यकता छ, कतिसम्म चाहिँ हाम्रो शरीर धान्न सक्छ, यो कुरालाई मध्यनजर गर्दै हामीले शारीरिक व्यायाम गर्नुपर्दछ। र शारीरिक व्यायामलाई सन्तुलित बनाएको खण्डमा फेरि यो चाहिँ एउटा वरदान साबित हुन्छ, जसबाट हामीलाई विभिन्न रोगहरू निको हुन्छ, जस अन्तर्गत मानसिक समस्या पनि निको हुन्छ। अब त्यस्तै गरेर अर्को बुँदामा म गएँ। अर्को बुँदामा छ योजनाविहीन जीवन पद्धति। जति पनि हामीले मान्छेहरू सफल भएका मान्छेहरू भेट्छौँ नि, ती सबै एउटा आफूलाई भोलि के गर्ने, मेरो क्षमता के छ, म जीवनमा के गर्न सक्छु, मैले मेरो लागि के गर्न सक्छु, सँगसँगै मैले परिवारको लागि के गर्न सक्छु, मैले समाजको लागि के गर्न सक्छु, मैले राष्ट्रको लागि के गर्न सक्छु, त्यस्तै गरेर मैले विश्वको लागि, यो पृथ्वीको लागि र सम्पूर्ण प्राणी जगतको लागि के गर्न सक्छु, मेरो तर्फबाट के योगदान दिन सक्छु, यी इत्यादि कुराहरूमा योजना बनाएर अघि बढेका हुन्छन्। जसले गर्दाखेरि योजनाबद्ध जीवनशैली भइसकेपछि उसको आर्थिक अवस्था राम्रो हुन्छ। आर्थिक अवस्था राम्रो भयो भनेदेखि उसले घर परिवारलाई पर्याप्त मात्रामा हेरचाह गर्न सक्छ, घर परिवारको व्यवस्थापन गर्न सक्छ, आफ्नो व्यवस्थापन गर्न सक्छ, सँगसँगै अरू व्यक्तिहरूलाई पनि केही न केही सरसहयोग गर्न सक्छ, जसले गर्दाखेरि ऊ हरेक क्षेत्रमा अगाडि बढ्न सक्छ, सफल हुन सक्छ। त्यसैले योजनाबद्ध जीवनशैली अपनाउनु एउटा राम्रो व्यवस्थापन हो। त्यसैले जो व्यक्ति आफ्नो जीवनलाई आर्थिक, सामाजिक, पारिवारिक भौतिक, मानसिक यी सम्पूर्ण रूपमा पूर्ण तयारी गर्दैन नि, त्यस्तो व्यक्तिलाई मानसिक समस्या, कुनै न कुनै प्रकारको मानसिक समस्या हुने सम्भावना हुन्छ। त्यसैले यसलाई पनि एउटा कारणको रूपमा राखिएको छ। अब अर्को नम्बरमा राखिएको छ नकारात्मक सोच। मान्छे स्वभाव त दुई प्रकारको हुन्छ, एउटा सकारात्मक सोच्ने व्यक्ति हुन्छ भने अर्को नकारात्मक सोच्ने व्यक्ति हुन्छ। जो व्यक्ति सकारात्मक सोच्छ नि त्यो व्यक्ति समाजमा अगाडि हुन्छ। जो व्यक्ति सकारात्मक सोच्छ त्यो प्रफुल्लित हुन्छ, त्यो आनन्दित हुन्छ, त्यो व्यक्ति अगाडि बढेको हुन्छ। ऊ म गर्न सक्छु, मसँग क्षमता छ, मैले आफ्नो लागि र अरूको लागि सबैको लागि गर्नुपर्छ, मैले केही काम गर्नुपर्छ भन्ने एउटा सोचले अगाडि बढेको हुन्छ। ठिक्क यसको उल्टो अर्को यस्तो स्वभाव भएको व्यक्ति हुन्छ, ऊ चाहिँ आफूलाई मात्रै गर्नुपर्छ, म मात्रै अगाडि बढ्नुपर्छ, मै मात्रै सफल हुनुपर्छ, अर्काले गर्यो भनेदेखि उसलाई चाहिँ डाहा लाग्छ, ईर्ष्या हुन्छ, भित्रभित्रै जल्छ। अनि खालि उसले चाहिँ नकारात्मक सोच मात्रै, म केही गर्न सक्दिनँ, म चाहिँ अरूबाट हेप्तिएँ, मलाई अरूले माया गर्दैनन्, मेरो भावनाहरू बुझ्दैनन्, म सबैबाट अलग भएँ, म अरूसँग बोल्न डर लाग्छ, यस्तो किसिमको विशेषता भएका, यस्तो किसिमका स्वभाव भएका व्यक्तिहरू हुन्छन्। त्यस्ता व्यक्तिहरू जो नकारात्मक सोच लिएर अगाडि बढेका हुन्छन् उनीहरू एकदम दुखी हुन्छन्। साथसाथै उनीहरू एउटा मानसिक समस्याले ग्रस्त हुने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यसैले यसलाई पनि मैले एउटा कारणको रूपमा राखेको छु। अर्को नम्बरमा छ लागु पदार्थको दुर्व्यसन। अहिले हाम्रो समाजमा लागु पदार्थको दुर्व्यसन अत्याधिक बढेर गएको छ। टोल टोलमा, गाउँ गाउँमा हेर्ने हो भने लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू अत्याधिक भेटिन्छन्। लागु पदार्थ यस्तो पदार्थ हो जसले हाम्रो मस्तिष्कको कार्य क्षमतालाई परिवर्तन गरिदिन्छ। हाम्रो शरीरबाट, मस्तिष्कबाट उत्पादन हुने हर्मोनको सन्तुलन बिगारिदिन्छ। जब हर्मोनको सिस्टम बिग्रियो नि, हर्मोन असन्तुलित भयो भनेदेखि हामीलाई थाइरोइड हुने, मानसिक समस्या हुने अथवा अन्य कुनै पनि किसिमको रोग लाग्ने सम्भावना हुन्छ। त्यसमा पनि लागु पदार्थ जस्तै गाँजाहरूदेखि लिएर उच्च स्तरका लागु पदार्थहरू, हिरोइन, चरेसहरू, यस्ता पदार्थहरू यिनीहरूले तत्कालैदेखि जब हामीले त्यसलाई प्रयोग गर्छौँ नि, त्यो प्रयोग गर्ने बित्तिकैदेखि हाम्रो शरीरमा कुनै न कुनै किसिमको एउटा मानसिक समस्या पैदा गरिदिइहाल्छ, भ्रम पैदा गर्छ, अचेत हुन्छ मान्छे, अनि आफू चाहिँ एउटा आफूलाई कन्ट्रोल गर्न सकिरहेको अवस्थामा हुँदैन, लाचार हुन्छ, एकोहोरिएर हिँडेको हुन्छ, सुतिरहेको हुन्छ। यो सबै के हो त भन्दाखेरि सबै लागु पदार्थको असर हो। यसले चाहिँ मस्तिष्कमा तत्कालै असर पुर्याउँछ। त्यसैले गर्दाखेरि लागु पदार्थको दुर्व्यसनबाट हामीले आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। समाजमा भएका यस्ता समस्याहरूलाई हल गर्ने ठाउँ छन्, अहिले पर्याप्त ठाउँहरू छन् र एक अर्कामा सरसहयोग गरेर त्यस्ता व्यक्तिहरूलाई उपयुक्त सल्लाह दिएर, उपयुक्त काउन्सिलिङ गरेर ती व्यक्तिहरूलाई उपचार गर्ने ठाउँसम्म पुर्याउँ। म यसमा यो भिडियोमा के मात्रै भन्न चाहन्छु भने लागु पदार्थको दुर्व्यसनबाट बचौँ, जसबाट बच्नु नै एउटा मानसिक समस्याबाट बच्ने उपाय पनि हो। अब अर्को मुद्दा छ अल्कोहलको अत्याधिक प्रयोग। मान्छे अहिले अल्कोहललाई एउटा आनन्द दिने साधनको रूपमा, माध्यमको रूपमा प्रयोग गर्न थालेको छ। घरमा केही खुसियाली आयो भने अल्कोहललाई प्रयोग गर्छ। जस्तै घरमा सन्तान वृद्धि भयो, कोही पाहुनापात आए, अथवा कसैले एउटा आयोग पास गर्यो, अथवा उसले सोचेको कुरा भयो, कसैको पदोन्नति भयो, हरेक कुरामा उसले एउटा मनोरञ्जनको साधनको रूपमा अल्कोहललाई लिने गर्दछ। त्यस्तै गरेर मान्छेलाई कुनै तनाव पर्यो, स्ट्रेस भयो, त्यस्तो अवस्थामा पनि उसले त्यो स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि तत्कालीन रूपमा म्यानेजमेन्ट हुन्छ भन्ने सोच, गलत सोचको कारणले गर्दाखेरि अल्कोहललाई माध्यमको रूपमा प्रयोग गर्दछ। यसरी खुसी र दुःख दुइटै अवस्थामा मान्छेले अल्कोहललाई प्रयोग गरिरहेको अवस्था छ।
तर यो दीर्घकालीन अथवा स्थायी समाधान होइन। यसले त उल्टो मानसिक समस्या बढाउँछ, यसले आर्थिक अवस्थालाई कमजोर बनाउँछ। साथसाथै आर्थिक अवस्था कमजोर हुने बित्तिकै त्यस्तो व्यक्तिलाई मानसिक समस्या पनि हुने सम्भावना हुन्छ। त्यसैले अल्कोहललाई पनि एउटा मानसिक समस्या हुने कारणको रूपमा राखिएको छ। र अर्को नम्बरमा छ एउटा अव्यवस्थित आर्थिक अवस्था भनेर राखिएको छ। आर्थिक अवस्थाको कुरो कस्तो छ भने यो अर्थ नै धेरै मुख्य विषयवस्तु हुन आउँछ। मान्छे अहिले कम्पिटिसनमा जान खोज्छ, अरूको देखासेखीमा जान खोज्छ। अर्को एउटा मान्छेले हुने खाने मान्छेले जस्तो किसिमको एउटा जीवन स्टाइल बिताइरहेको छन्, अर्को सामान्य मान्छे पनि त्यस्तै जीवन स्टाइल अपनाउन चाहन्छ। कसैले 5,000 10,000को जुत्ता लगायो छिमेकीले भने अर्को छिमेकीले पनि 5,000 10,000को जुत्ता लगाउन खोज्छ। एकजनाले राम्रो गहना लगाएको छ भने अर्कोजनाले पनि ऊ पनि त्यस्तै किसिमको गहना लगाउन खोज्छ। कसैले छिमेकमा छोराछोरीको बिहे उच्च स्तरको गरेको छ भने अर्को छिमेकीले पनि त्यस्तै गर्न खोज्छ र ऊ कम्पिटिसनमा जान खोज्छ। तर वास्तवमा यो चाहिँ राम्रो कुरा होइन। यसले हामीलाई भोलि गएर एउटा मानसिक अवस्था, मानसिक समस्या सिर्जना गर्ने अवस्थामा पुर्याउँछ। भनिन्छ नि एउटा घाँटी हेरी हाड निल्नु। आफ्नो क्षमता जति छ त्यति मात्रै गरौँ, म जति सक्छु त्यति मात्रै म गरौँ, म अरूको देखासेखीमा नजाउँ, यस्तो किसिमको भाव हुनुपर्दछ। अब अर्को अवस्था जस्तै अहिले यो कोरोना पछाडिको अवस्था त कस्तो पनि भएको छ भने मान्छेको व्यापार व्यवसाय डुबेको छ, आफूले पहिलादेखि ल्याएको ऋणपानहरू तिर्न सकिरहेको अवस्था छैन, मान्छेको रोजगारी डुबेको छ, जागिर खुस्किएको छ, जसको कारणले गर्दाखेरि आर्थिक अभाव भएकोले आर्थिक समस्या बेहोरिरहनु परेको अवस्था छ। यस्तो अवस्थामा पनि मान्छेलाई मानसिक समस्या हुन सक्छ। त्यसैले अगाडिदेखि नै योजना बनाएर मानसिक समस्या एउटा हुन सक्ने जुन एउटा दुर्घटना हो नि, यो दुर्घटनाबाट अगाडि नै सचेत भएर हामीले जीवन पद्धतिलाई अपनाउनु पर्दछ, जीवन पद्धतिलाई अगाडि बढाउनुपर्छ, जसबाट हामी समयमै सजग भएर भोलि हुन सक्ने एउटा मानसिक समस्याबाट बच्न सकौँ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। हवस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यहाँहरूलाई राम्रो लागेको खण्डमा अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनुहोला। हवस् त, नमस्कार।